माफ गर बहिनी, केक बोक्ने हेलिकप्टरले तिमीलाई बोक्न सकेन। एक घाइते युवतीको उद्धारका लागि हेलिकप्टर उड्न नमान्दा ज्यान गुमाउनु परेको छ। रोगबाट लडेर घाइते बनेकी सल्यान शारदा नगरपालिका 8 निवासी 21 वर्षीय कल्पना आचार्यको हेलिकप्टरबाट उद्धार हुन नसक्दा निधन भएको हो। आचार्यका दाई सिद्धार्थ गौतमले सामाजिक सञ्जालमा स्टाटस लेख्दै सो दुखद घटनाको बारेमा जानकारी गराएका छन्। दुर्घटना भएको 18 घण्टासम्म पनि हेलिकप्टरबाट छटपटाइरहेकी बहिनीको उद्धार हुन नसकेको र अन्तत ज्यान नै गुमाउनु परेको भन्दै गौतमले लेखेका छन्, केक बोक्न हेलिकप्टर प्रयोग गरिन्छ, तर बिरामी बोक्न सम्पूर्ण कागजात तयार गर्दा पनि उडाउन मिल्दैन। माफ गर बहिनी।
सम्माननीय प्रधानमन्त्री, तपाईँको जन्मदिनका बारेमा म चर्चा गर्न चाहन्न, तपाईँको नितान्त वैयक्तिक कुरा हो, मेरो तपाईँलाई पनि शुभकामना छ। तर नागरिकहरू के भन्दैछन् भने थाहा छ? सम्माननीय प्रधानमन्त्रीजीको राष्ट्रिय ठाँटका साथ मनाइएको जन्मोत्सवले हामीलाई 60-61 सालको पूर्व राजा ज्ञानेन्द्रको न्यास्रो मेटाइदिएको छ भनेर भन्दैछ। पूर्व राजा यसै गरिकन हिँडिबक्सन्थ्यो, आफै अभिनन्दन गराउन लगाइबक्सन्थ्यो, विद्यार्थीहरूलाई बोलाइबक्सन्थ्यो, सबैले जय जयकार गर्थे अनि आफ्नो छेउको भारदारलाई सोधिबक्सन्थ्यो, एक दुईजना मानिसहरू यताउता विरोध गरिरहेका छन् नि। अनि भारदारले भन्थ्यो, महाराज सब ठिक छ, यी एक दुईजना केही मानिसहरू मात्र महाराजको विरोध गरिरहेका छन्।
यसरी रोगबाट लडेर गम्भीर घाइते भएकी शारदा नगरपालिका 8 सल्यानकी 21 वर्षीय कल्पना आचार्यको उपचार काठमाडौँमा मात्रै सम्भव भएको र उनलाई हेलिकप्टरबाट मात्र उद्धार गर्न सकिने सल्यान अस्पतालका डाक्टरहरूले सिफारिस गरेका थिए। एम्बुलेन्सबाट उद्धार गर्दा बाटोमै मृत्यु हुन सक्ने डाक्टरहरूको भनाइ थियो। यो परिस्थितिको सिर्जनापछि शारदा नगरपालिका प्रमुख, प्रदेशका मन्त्री, प्रदेश सभासद, प्रमुख जिल्ला अधिकारी र केही सामाजिक कार्यकर्ता लगायतले हेलिकप्टरबाट उद्धारको प्रयास गरे। प्रयासस्वरूप सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले उद्धारको खर्च बेहोर्ने सहमति भयो। कागजको ओहोर दोहोर र कागजले काठमाडौँ, सुर्खेत, सल्यानको फन्को लगाउँदै गर्दा बिरामी रुखबाट लडेको करिब 9 घण्टा बितिसकेको थियो। यसरी कागजी प्रक्रिया पुरा गरी गृह मन्त्रालयमा पुगेको केही समयपछि मन्त्रालयले भनिदियो, अहिले हेलिकप्टर उडाउन सकिँदैन। हेलिकप्टरबाट छोरीको उद्धार गरी छोरीलाई निको बनाउने अभिलाषा राखेका घाइतेका बा आमा नातागोता मन्त्रालयको यो जवाफले निराश भए र रुखबाट लडेको करिब 18 घण्टापछि राति कल्पनाको दुखद निधन भयो। हेर्नुहोस् त विडम्बना, सबैले चाहँदा चाहँदै बस्ने सम्भावना रहँदा रहँदै पनि राज्यले एउटा नागरिक बचाउन सकेन। राज्यका अङ्गहरू परिचालित हुँदा हुँदै पनि एउटा मिसन पुर्याउन सकेन। तत्काल र निरन्तर गर्नुपर्ने कुरामा पनि हाम्रो राज्य संयन्त्र किन प्यारालाइज देखिन्छ? यी कागजी प्रक्रिया र भन्छुन बाहेक नागरिकले तत्काल सेवा पाउने अर्को संयन्त्र तयार गर्नुपर्ने हो कि? राज्य संयन्त्र निर्दोषित मात्र देखियो, यसलाई उत्तरदायी र मानवीय बनाउन ढिलो हुँदैछ कि? तिमी यस्तो देशमा जन्म लिएकी थियौ जहाँ केक बोक्न हेलिकप्टर प्रयोग गरिन्छ, तर बिरामी बोक्न सम्पूर्ण कागजात तयार गर्दा पनि उडाउन मिल्दैन। माफ गर बहिनी, हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाओस्। हेर्नुहोस् त, राज्यको गैर जिम्मेवारीले गर्दा आज एक आमा बाबुले आफ्नो माया छोरी गुमाउनु परेको छ।
सँगै खेल्ने, रमाइलो गर्ने दाजुले प्यारी बहिनी गुमाएका छन्। साथीभाइ, इष्टमित्रहरूले असल सङ्गिनी गुमाएका छन्। आखिर यस्तो कहिलेसम्म? तपाईँलाई यस विषयमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहून्। फेरि भेटौँला। नमस्कार।